म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स, जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि 5 मिलियन डलर खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो 5 मिलियन डलर होइन, त्योभन्दा 200 गुणा बढी 100 मिलियन डलर भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ।